गुड मर्निङ एभ्रिबडी, म हुँ प्रताप। तपाईँ हेर्दै हुनुहुन्छ डाइनो माइक्रो म्याथ स्टडी। तपाईँलाई यो च्यानलमा आज स्वागत छ। हेर्नु, आज म सिकाइरहेको छु जिरो र डिसमल रिलेटेड प्रब्लम पार्ट 2 मा। अब हेर्नु, यो सिक्नुभन्दा पहिला यहाँ हेर्नु, जिरो थप्नुको मतलब भयो 10ले गुणा गर्नु, डिसमल थप्नुको मतलब भयो 10ले भाग गर्नु। जस्तै एक्जाम्पल हेर्नु यहाँ, जस्तै 1 छ, अब एकमा एउटा जिरो थप्नु, एकमा हेर्नु यहाँ, एकमा एउटा जिरो थप्नुको अर्थ के भयो? एकमा 10ले मल्टिप्लाई गर्नु, 10 एकान 10 भयो। अब यहाँ जस्तै यहाँ 2 छ, दुईमा दुईवटा जिरो थप्नु, हेर्नु यहाँ दुईमा दुईवटा जिरो थप्नुको मतलब भयो दुईमा दुईवटा 10ले गुणा गर्नु। अब हेर्नु यहाँ दुईमा कतिवटा जिरो थपेछ? दुईवटा, यसको मतलब भयो 10ले गुणा गर्नु। अब हेर्नु यहाँ 10 दाएँ 100, 100 दुना 200 आयो। अब अर्कोमा जानु। अब हेर्नु यहाँ, यहाँ 1 छ, यसमा एउटा दशमलव थप्नु, दशमलव थप्नु एक अङ्क, हेर्नु यहाँ एउटा दशमलव थपिदिए। अब एक अङ्कपछि दशमलव छ नि, अब एक अङ्कपछि दशमलव राख्नुको मतलब भयो 10ले भाग गर्नु। पहिला त 1 थियो, अब वानमा 10ले भाग गरिदिए, 10ले भाग गर्दा कति आउँछ? 0.1 आउँछ। अब यसलाई 0.00001 गरिदियो। अब कतिवटा कति अङ्क, पहिला त 1 थियो, अब हेर्नु यो 1 थियो, अब योमा वानमा कति अङ्कपछि दशमलव थपे? 3 अङ्कपछि, 1 2 3 अङ्कपछि। अब 3 अङ्कपछि दशमलव थपे, यसको मतलब हेर्नु यहाँ एक अङ्कपछि दशमलव थप्नुको अर्थ भयो 10ले भाग गर्नु, 2 अङ्कपछि दशमलव थप्नुको मतलब भयो 100ले भाग गर्नु, 3 अङ्कपछि दशमलव थप्नुको अर्थ भयो 1000ले भाग गर्नु। अब यहाँ कति अङ्कपछि दशमलव थपेमा? 3 अङ्कपछि। अब 3 अङ्कपछि दशमलव थप्नुको मतलब भयो 1000ले भाग गर्नु। अब 1000ले भाग गर्दा 0.001 आउँछ। त्यो नोट पोइन्टमा जुन कुरामा भने त्यो यहाँ क्लियर भयो। अब हेर्नु अगाडि जानु यो नियममा। अब यो नियम के छ? माथिबाट दशमलव हटाउँदा तल जिरो थपिन्छ, तलबाट दशमलव हटाउँदा माथि जिरो थपिन्छ। अब हेर्नु, माथि जुन दशमलव हुन्छ त्यो हटाउँदा तल जिरो थप्ने, अब तल जुन दशमलव हुन्छ त्यो हटाउँदा माथि के थप्ने रे? जिरो थप्ने। अब अर्को छ, माथिबाट जिरो हटाउँदा तल दशमलव थपिन्छ र तलबाट जिरो हटाउँदा माथि के थपिन्छ? दशमलव थपिन्छ। अब हेर्नु यहाँ सबभन्दा पहिला यसको एक्जाम्पल हेर्नु, एक्जाम्पल नम्बर फर्स्टको। अब माथि के छ? माथिबाट दशमलव हटाउँदा तल जिरो थप्ने। अब यस्तो छ, हेर्नु यहाँ। अब यसको मतलब यो भयो, कतिवटा जिरो छ? अब दुईवटा जिरो छ, दुईवटा जिरो हटाउनुको अर्थ भयो, अब माथि जिरो छ, होइन, माथि दशमलव छ। हेर्नु यहाँ, हेर्नु साथीहरू, माथि दुई अङ्कपछि दशमलव छ, अनि त्यो दुई अङ्कपछि दशमलव हटाउँदा दशमलव त माथि छ नि, अनि माथिको दुई अङ्कपछि दशमलव हटाइयो भने तल दुईवटा जिरो थपिन्छ। के थपिन्छ? तल दुईवटा जिरो थपिन्छ। अब माथिको दशमलव हटाइदियो, दुई अङ्कपछि दशमलव थियो, त्यो हटाएपछि यसको पुरै अर्थ हटाएपछि कति आयो? अर्थ आयो यसको 1। अब हेर्नु यहाँ, अब तल दुई अङ्कपछि तल 3 छ, अब माथि दशमलव हटायो भने तल जिरो थपिन्छ। कति अङ्क, कति माथि दुई अङ्कपछि दशमलव हटाइयो भने, दुई अङ्कपछि दशमलव हटाइयो भने तल दुईवटा जिरो थपिन्छ। अब तल दुईवटा जिरो थप्यो, यसको मतलब यसको अर्थ र यसको अर्थ एउटै छ। अर्को एक्जाम्पल हेर्नु, हेर्नु यहाँ यस्तो छ भने माथि एक अङ्कपछि दशमलव हटाइदियो भने माथि 3 हुन्छ, तल एउटा जिरो थपिन्छ, किनभने एक अङ्कपछि दशमलव थियो। हेर्नु यहाँ माथि 3 अङ्कपछि दशमलव छ, त्यो 3 अङ्कपछि दशमलव हटायो भने तल 3वटा जिरो थपिन्छ।
हेर्नु, हामी यसको अर्थ यति लेख्न सक्छौँ। अर्कोमा हेर्नु, हेर्नु यो भयो। अब यो हेर्नु, तलबाट दशमलव हटाउँदा माथि जिरो थपिन्छ। हेर्नु माथि त हेर्नु त्यहाँ तल कति अङ्कपछि दशमलव छ? एक अङ्कपछि। अनि त्यो एक अङ्कपछि दशमलव हटाउँदा माथि एउटा जिरो थपिन्छ। जस्तै यहाँ हेर्नु, माथि हेर्नु, तलको दशमलव हटाइदिए, अब तल एक अङ्कपछि दशमलव थियो त्यो हटाइदिए, हटाइसकेपछि माथि एउटा जिरो थप्नु। अब हेर्नु तल कति अङ्कपछि दशमलव छ? 2 2 4 1 5, 5 अङ्क, 5 अङ्कपछि दशमलव छ तल। यदि त्यो हटाइयो भने माथि 5वटा जिरो थपिन्छ। 5वटा जिरो, 5वटा जिरो थपिदियो भने तलको दशमलव हटिहाल्छ। यहाँ आउँछ 49। हेर्नु साथीहरू, अब तल 3 अङ्कपछि दशमलव छ। अब त्यो 3 अङ्कपछि दशमलव हटाइयो भने माथि 3वटा जिरो थपिन्छ। माथि 3वटा जिरो थपिदिए, अब 3वटा जिरो थपिदिए, अब तल दशमलव 3वटा जिरो थप्ने बित्तिकै तल दशमलव रहेन। यदि तल दशमलव दियो भने माथिको जिरो हटिहाल्छ। सेम टु सेम जस्ट हेर्नु, यसको उल्टा यो र यसको उल्टा यो। त यो यसको एक्जाम्पल यो भयो। अर्को हेर्नु, अब हेर्नु माथिबाट जिरो हटाउँदा तल दशमलव थपिन्छ। अब हेर्नु माथि के थियो? माथि जिरो थियो नि। अब माथिको जिरो हटाउनु, माथिको जिरो हटाउँदा हेर्नु माथिको 3वटा जिरो हटाउँदा तल 3 अङ्क पछि दशमलव थपिन्छ। तलको सङ्ख्यामा 3 अङ्क पछि दशमलव थपिन्छ। अब 3वटा जिरो थियो त्यो हटाइदिए त बाँकी 4 बच्यो। अब तल 7 छ। अब 7मा अब 3 अङ्क पछि दशमलव थपिन्छ। 1 अङ्क यो भयो, 2 अङ्क, 3 अङ्क, 3 अङ्क पछि दशमलव भयो, 1 2 3 अङ्क पछि। अनि माथिको दशमलव 3वटा हट्यो, 3वटा जिरो हट्यो, 3 अङ्क पछि दशमलव तल भयो। हेर्नु अब यस्तो छ भने माथिको 4वटा जिरो हटायो भने, माथिको 4वटा जिरो हटाइयो भने तल 4 अङ्कपछि दशमलव थपिन्छ। त जिरो हटाइदिएँ म, जिरो हटाइदिएँ भने आयो 6। अब तल अलरेडी कतिवटा सङ्ख्या छ? 3वटा सङ्ख्या छ, 1 2 3, अनि यो भयो 4 दशमलव। यहाँ 4 अङ्कपछि दशमलव भयो, 4 अङ्कपछि दशमलव तल थप्ने बित्तिकै माथिको 4वटा जिरो हटिहाल्यो। हेर्नु यहाँ अब माथि 5 अङ्कपछि दशमलव छ, 5 अङ्कपछि न 5वटा जिरो छ, 5वटा जिरो हटाउने बित्तिकै तल 5 अङ्कपछि दशमलव थपिन्छ। माथि जिरो हटायो भने 7 आयो। अब तल 5 अङ्कपछि दशमलव थप्नु छ त यहाँ अलरेडी 2 अङ्क छँदैछ, त 3 अङ्क, 4 अङ्क, 5 अङ्क, अनि यहाँ भयो दशमलव। किनभने यहाँ 5वटा जिरो थियो, त्यो हट्ने बित्तिकै तल 5 अङ्कपछि दशमलव थपियो। त यसको एक्जाम्पल यो भयो। अब हेर्नु साथीहरू, तलको जिरो हटाउँदा माथि दशमलव थपिन्छ। हेर्नु साथीहरू, तल कतिवटा जिरो छ? 3वटा जिरो छ। त्यो 3वटा जिरोलाई हटाइदिनु अनि माथि 3 अङ्कपछि दशमलव थपिदिनु। तल जिरो हटायो भने आयो 2, अनि माथि 3 अङ्कपछि दशमलव, त 1 थियो, 2 3 पछि दशमलव, दशमलव पछि भनेको दशमलव पछि थप्नु भनेको लेफ्ट साइड, लेफ्ट साइडमा केही छैन भने जिरो दिनु। अब हेर्नु, 1 2 3 अङ्कपछि दशमलव छ, 3 अङ्कपछि दशमलव दिने बित्तिकै तलको 3वटा जिरो हटिहाल्छ। किन हटिहाल्छ? किनभने 3 अङ्कपछि तल दशमलव थपिदिए, माथि थपिदिए, त तलको 3वटा जिरो हटिहाल्यो। हेर्नु साथीहरू, यहाँ तल 5वटा जिरो छ, तलको पाँचवटा जिरो हटाउँदा माथि 5 अङ्क पछि दशमलव थपिन्छ। जस्तै यहाँ हेर्नु, अब तलको 5वटा जिरो हटाइयो भने यहाँ बाँकी बस्छ 4। अब 5 अङ्कपछि दशमलव थप्नु छ त यहाँ अलरेडी 3 अङ्क दिइहालेछ, त 5 अङ्क पुऱ्याउनु छ नि, त 1 2 5वटा भयो। अब पछि भनेको लेफ्ट साइड अनि दशमलव जिरो। अब हेर्नु, तलको 5वटा जिरो हटियो भने माथि 5 अङ्क पछि दशमलव थपिन्छ। त यसको एक्जाम्पल यो भयो। अर्को एक्जाम्पल हेर्नु। हेर्नु, तल कतिवटा जिरो छ? तल 7वटा जिरो छ। सातवटा जिरो हटायो भने तल बाँकी बच्छ 1, अनि 7वटा जिरो तलबाट हटाइयो भने माथि 7 अङ्क पछि दशमलव थपिन्छ। अब हेर्नु, पछि 7 अङ्क पछि माथि दशमलव थप्नु छ। अब माथि त अलरेडी एउटा अङ्क सङ्ख्या दिएछ, तब 7 अङ्क पछि कति अङ्क पछि? 7 अङ्क पछि दशमलव थप्नु छ भने एउटा सङ्ख्या दिइहालेछ, अब 7वटा गर्नु छ। त 1 2 3 4 5 6 7, पछि भनेको लेफ्ट साइड अनि दशमलव केही छैन भने यहाँ जिरो। त यसको 7 अङ्कपछि दशमलव हटाउ, 7 अङ्क, 7वटा जिरो तलबाट हटाउँदा माथि 7 अङ्कपछि दशमलव थपिन्छ। यसको एक्जाम्पल यो भयो। सो साथीहरू, आजको लागि यतिकै नै। सो धन्यवाद।